23,000को चामल 60 केजी, त्यो पनि सबैभन्दा सस्तो क्या। भगवान्, जो मान्छेको अनुहार हेर्नु मन लाग्दैन त्यही मान्छेको अनुहार देखेपछि के गर्नु गाइस? हेर्नु गाइस, यहाँ यो 10,000को चामल हो, यो एउटा 10 केजी। 23,000को सामान नपत्ता हेर्नु गाइस चाहिँ 10,000, 20,000, 21, 22, 23,000। ब्लग हो दाइ, ब्लग। सामान हेर्नु है जापानमा। यो त हाँस उठ्यो क्या। 1 मिनट बाँकी छ होइन, अनि चटपटे बनाएर खाँदैछु नि त, अनि काममा जानुलाई, अनि त्यही भएर खानु पऱ्यो नि। चामलिङ रैनी हो, चामलिङ रैनी।
तिमी राई हो?
अनि होइन र। Hello everyone, good morning, it's me Elzina Chamling. अनि 100 days challenge daily vlog गरिरहेको छु मैले चाहिँ। आज पनि म स्कुल हिँडिसकेको छु साथीहरू। अनि त्यसपछि आजसम्मको मेरो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने सो प्लिज अगाडिको पनि गएर भिडियोहरू हेरिदिनु होला। मेरो एक्सपिरियन्सहरू कस्तो छ, मेरो भिडियोहरू कस्तो छ, हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। अनि सुरुमै भन्छु साथीहरू, like, comment, share and subscribe गरिदिनु होला। अनि हजुरहरूको सानो सानो प्रतिक्रियाहरू, हजुरहरूको सानो सानो कुराहरूले मलाई चाहिँ एकदमै धेरै खुसी मिल्छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिन चाहिँ मेरो के हुन्छ, कस्तो हुन्छ, म के गर्छु, कस्तो गर्छु मलाई थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन। आउनुहोस् मसँगै, म के के चाहिँ गर्छु है त, सँगै हेरौँ। Let's see.
できました。とても素晴らしい場所だと思います。今度また
punishment speech भइरहेछ। अस्ति घुम्न गएको थियौँ, अनि घुम्नु गएर मात्रै हुँदैन, के के देखिस्, के के लेखिस् भनेर लेखेर यहाँ भन्नुपर्ने हुन्छ। सो त्यही भएर अनि हाम्रो ग्रुपको नाम चाहिँ साकुरा कुमी थियो। अनि अर्को ग्रुप चाहिँ ग्रेप्स रहेछ, अर्को ज्यागाइमा ग्रुप्स, अनि हारो ग्रुप्स, अनि हाना ग्रुप रहेछ। तर सबैभन्दा इन्ट्रेस्टिङ ग्रुप चाहिँ यो ज्यागाइमा ग्रुप रहेछ।
はじめまして。私の名前はウニミオと申します。新宿リンクソ関山母子記念館について発表します。よろしくお願いします。
と申します。よろしくお願いします。建物場所について。
発表します。
奥間講堂は東京の早稲田大学にある有名な建物です。
おはようございます。皆さん、ライルジナと申します。ネパールから参りました。よろしくお願いします。私の発表のトピックは大隈堂です。建物の塔があります。私の自分の感想と、時計の塔がとても高いとびっくりしました。古い建物ですが、とてもいいと思いました。以上です。ありがとうございます。
ありがとうございます。
हाम्रो देशको प्रधानमन्त्री जस्तै भइसक्यो गाइस। यहाँ के लेखेको छ, के भन्नु भनेर जान्छु, के भनेर। बालेन शाहले त त्यस्तो भन्छ, हाम्रो प्रधानमन्त्रीज्यूले त त्यसो भन्छ, म त्यस्तो भन्नु त स्वाभाविकै हो जस्तो लाग्छ साथीहरू।
そうです。
किरै देश नै। कसको घर अरे यो? थेन्मो। ओसामा भनेको राजा होइन र?
と買って入ることもできます。
チケットいくら、いくらぐらいかかります先生？
あ、ちょっと待って。
पैसा कति लाग्छ ल राजाको घर घुम्न जाउँ भनेको?
नेपालमा तिमीहरू सिंहदरबार छिरेको त्यहाँ के छिर्छ
कहिले गएर हो?
तिमी छिर्यौ?
साथीहरू सब गइसकेको छ, तर म मात्रै रहेछु बाँकी, तर म पनि जाऊँ।
किन छिर्ने
ए छिर्ने भन्दा भन्दा तिमीले
チケットは
चाइनिज पनि घुम्नु गएर रहेछौ नि तिमी।
それの中も入ることができませんせ。
तिमी एक्लै मात्र?
なんか大きいからここまで入っていいよ。でももっと後ろになるとダメ。
तिमी चाहिँ एक्लै
किन
ああ、そういうことですか。
そうそうそうそう。
सबै ठाउँमा फोटो त कि बच्चा बेलाको सबै फोटो हुन्छ र स्कुलबाट कति ठाउँ गयो गयो टुरमा।
कति लाग्छ पैसा भनेर हेर्नु खोजेको।
बाबुआमाले घुमाएर आफैले हुर्केर गएको नि।
あ、今は入れない。
फोटो कि आँखामा पर्दा कसले खिच्छ र? मोबाइल छ
今入らない？
मसँग मोबाइल छैन गरिब।
あー、残念です先生。
जीवनै
अहिले 入らないरे।
綺麗。今、
最近
どうして多分
どうして先生？
मोबाइल
もっと綺麗になってから入っていいと思います。いくら。
पाल्पाको तोकोर गयो
全部携帯に
いくらकति पैसा लाग्छ राजाको घर पस्नलाई?
रानी महल त गएर
रानी मान्छे को जाँदैन होला, म नि गएको।
हाँ?
ああ、無料だ。
無料？
はい。
フリー？
そうです。
केही छैन
フリー。
あー、どこどこ私たち行きたいです先生。
でも多分行きたい人たくさんいるから予約。
あ、予約？
あ、
आफ्नो मन बुझाउने
यो गएको भनेको फोटै होला हौ मोबाइल।
होइन।
अनि कति टिकट कति लाग्यो?
यो कहाँको त अनि यो? यो त यहीँ नेपालको कुरा छ, त्यो भित्र छिरेको छैन।
पुगेको
यो टोकियो प्रोफाइल पिक्चर नेपालीकोमा त्यहाँनिर पार्कमा पुरै छिरेको छ,
希少も。
एकदम नराम्रो हो फेरि। कति टिकट
टिकटै पर्दैन।
नेपालको जस्तो छ त नि, जङ्गल जस्तो।
त्यो भिन्नै साइडमा है, त घर पनि थाहा भएन मलाई।
なんか、
यो साइड सोध न यहीँनिर साइडमा
ए घोडा उमा नेपालमा पनि हुन्छ।
टोकियोको साइडमा
राजा।
なんか他の国の偉い人は、この来るときはこれで迎えに行きます。
नेपाल त 同じです。同じです先生。
あ、同じ。
同じ同じ同じと思う。
ネパールは馬。
नेपालमा उमा आए同じ。अहिले त छैन, तर पहिले थियो नि त, अहिले पनि छ नि त।
आर्मी।
これは好きじゃない。
形、そうですね。丸い水玉模様です。
先生、さっきのビデオ好きです。この感じは好きじゃない。
でも試験の時は動画を見てみましょうではないか。
試験の時は
試験の時は漢字書きましょうですね。
ネパール帰りたいです。この感じは無理です。無理です。
このブログは好きない。
なんで。
なんで
なんで？
भिडियो कत्रो गायो
तिमीलाई फेरि राईको ज्वाइँ नहोला हौ नि, भर्खर भर्खर अलिअलि मन पराउनु भएको राईहरूले पनि फेरि तिमीलाई छोड्दै अलिक राम्रो कुरा गर है, अलिक impress कुरा गर नि, फेरि राईको ज्वाइँ हुनु मन छ भने हो।
この本は1999 年 の本。
राईको ज्वाइँ तिमीले बनाउला जस्तो लाग्यो नि जन्ममा।
多分その 時ネ パールに来る
तिम्रो बिहे भएको छैन त कहाँबाट बन्छ? अलिक
यत्रो बनाउँदैन
学生 さんが
बन्ने कोसिस गर।
यतिको ज्वाइँ पाउँछु राईको खलकमा त भाग्यको कुरो हो, राजा ल्याउनु छ र यतिको
少ないから、日本語、英語、中国語、韓国語、タイ語、ベトナム語。
हाम्रो राईहरूको थेचो नाकै
पाउनु त
こ の 本を書いた人、こ のバージョンあるけ
ठिक छ, तिम्रो जस्तो लामो नाक चाहिएन हामीलाई भाइ।
के थाहा तिमीहरूलाई बाहुनको सम्बन्ध रहेछ के के
ど、うん、ネパー ル
एकचोटि उता फर्क
पाइन्छ
時 はない。
त, तिम्रो नाकको भिडियो खिचौँ।
ल खिच
उता फर्क भनेको, उता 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 तिम्रो यस्तो साइड नाकको साइड खिचौँ न।
के
अनि होइन,
अलि जुम जुम गर
水玉模様です。
अनि अनि राईको र
丸い
भयो
ありますか？はい。
कहिलेकाहीँ मैले झुक्किएर झुक्किएर तिमीहरूलाई साइको भन्यो भने नराम्रो नसोच्नु है साथी। साइको भनेको जापानिजमा बेस्ट हो, एकदम राम्रो। त्यही भएर साथी त मेरो साथी झुक्किएर तँलाई मैले साइको भन्यो भने नरिसा, त बेस्ट हो। 私の最高友達です。そうです。私の最高友達です。私の最高友達です。はい、ありがとう。
このクラスは最高のクラスです。このクラスは最高のクラスです。
私たちの先生は最高先生です。私たちの先生は最高先生です。
अरे先生いいですね。いいじゃない？最高先生ですと言ったときは悪い？
最高の。
最高の先生です。ああ、すみません先生。申し訳ございません。कस्तो राम्रो के हो, क्युट लाग्यो मलाई त यार। आज चाहिँ डे 10 है गाइस। म चाहिँ स्कुलबाट फर्किँदैछु साथीहरू। अहिले चाहिँ अब गएर फ्रेस भएर नुहाइ धुवाइ गरेर खानासाना खाएर फेरि काममा जानुपर्ने हुन्छ। आजदेखि फेरि ड्युटी सुरु गाइस होइन, फेरि भोलि छुट्टी छ। त्यही हो साथीहरू, मेरो चाहिँ अन्डा पाकिसक्यो,
आफ्नो आफ्नो पक राख्दैन र मलाई।
के म खान्छु। बियार राख्यो अरे। पहिलेको जमाना थियो कसैले नदेख्ने गरी खाउँ भन्ने, अहिलेको जमाना छ सबले देख्ने गरी खाउँ भन्ने। जमाना अनुसार त चल्नु पऱ्यो नि त साथीहरू, कि कसो होइन? खासमा मुखमा घाउ धेरै आयो कि मेरो, त्यही भएर। तर यो अन्डा के लोकलको जस्तै पाउँछ सेतो होइन, यो साँच्चीको लोकल कुखुराकै होला र? भित्र पनि यसो रातै छ नि त, रातै छ नि त।
क्या बोला तूने?
बोला त बोला, यति बोलाइ भइसक्यो साथीहरू। अन्डाको भित्र पहेँलो भन्नुपर्ने ठाउँमा मैले रातो भनेपछि तपाईँहरूले कतिजनाले नोटिस गर्नुभयो। कलर छुटाउनु छोडिसक्यो कि अब दिमाग। त्यसै मैले नाम जापान आएर बोलाएको मान्छे त राख्दिनँ नि साथीहरू होइन। त्यही
यो नि गाउँबाट ल्याउँछ होला नि त, बजार नपाले नि। कुखुरा फार्म होला।
केही सामान ल्याइमाग्नु छ र? तिमीहरू त उतै जान्छौ जहिले के।
कहाँ?
सरस दाइले सामान ल्याइदिनुहुन्छ अरे क्या। चामल अहिले सस्तो रहेछ, नल्याउने। ए 30 बोरा अरे, 30 केजी।
10,000को 30 केजी।
तिनवटा बोरा के 10-10 केजीको
10,000को।
35 पऱ्यो क्या, 35 10,500 हो रे। अनि एक बोरालाई 10 केजीको बोरालाई 3500 पऱ्यो क्या। घरमा डेलिभरी पनि हुन्छ नि त।
10 केजीको बोरालाई 3500 पर्यो।
ल्याइदिनुहुन्छ अरे साथीहरू भन्ने मेसेज गर्दैछ। अँ तिनवटालाई 10,500 के। लिन्छौ कि लिन्नौ? मैले त ल्याइमागेको छु। अमृताले एउटा भनेको छ, अनि मैले दुइटा राख्छु भनेर, नत्र भने भन्दैछ।
भनेपछि 3500 भनौँ एउटालाई।
मेरो रुमको हालत हेर्नु, मेरो बेडको हालत, 35,000को हालत हेर्नु, मेरो 35,000। त्यही हो साथीहरू, अब फेरि सामान आउँदैछ, पैसा छैन, उधारो। जापानमा पनि उधारो कसले चलाउँछ होइन, एल्जिना डनले चलाउँछ।
उधारो हो।
डन हो नि त, डन डनले चलाउँछ, डन हो नि त, डन।
उधारो हो। उधारो
गजब बेइज्जती है।
एल्जिना डन। अँ पैसा छैन नि त मसँग। अब यो 15 गते स्यालेरी आउँछ दिन्छु भनेको, स्यालेरी आएपछि कसको दिन्छु भनेको छु। बाबा स्यालेरी आउनु नपाई सब पैसा सकिसकेको हुन्छ क्या। अनि विदेशमा रमाइलो हुन्छ। अनि मैले उधारो खानु कहीँ छोडिनँ यार। गाउँदेखि लिएर सहर, सहरदेखि लिएर देश, देशदेखि लिएर विदेशसम्म भ्याइसक्यो उधारो खानु। म जतिको इन्टरनेसनल बेजती को छ होला साथीहरू। त्यही हो, काममा जाने बेला भइसक्यो। त्यही हो त्यही हो भन्दै बस्नु पऱ्यो है यहाँ। दिमाग खराब। 5:30देखि काम छ, 4:30मा हिँड्नुपर्छ, 1 घन्टा लाग्छ, टाढा छ। अहिले चाहिँ यो कोठाको धनी म मात्रै छु एक्लै। अनि हेर्न सक्नुहुन्छ मलाई यहाँ चाइनिजले दिएको यो चाहिँ, वाउ वाउ। अनि मेरो बाउ मैले बनाएको अनि मैले बुनेको यहाँनिर छ सिलामे सागमा र वाबु छ, किनभने म किराँतीको छोरी हो, त्यो त मेरो पहिचान हो, राख्नै पर्छ होइन साथीहरू। सबैभन्दा सस्तो चामल 10,500मा 30 केजी भनेपछि नेपालमा कति आउँछ होला हिसाब गर्नु त। 10,000को त एक ट्र्याक्टर आउँछ होइन। यस्तो देशमा छौँ गाइज हामी साथीहरू। अनि कसरी भन्नुहुन्छ कि तपाईँले पैसा धेरै कमाएर ठुलो भयो, कसरी भन्न सक्नुहुन्छ? तपाईँहरूलाई लाज शरम लाग्दैन? भन्नु पनि कसलाई भन्नु, कसलाई भन्नु, कसलाई भनौँ होइन, त्यही हो। सुत्छु ल गाइज म एकछिन, दाइ आउनुहुन्छ होला, फेरि सामान डेलिभरी गरिदिनुहुन्छ होला। पैसा रेडी गरेर राखेको छौँ हाम्रो। आधी चाहिँ मेरो चाहिँ उधारो, यो साथीहरूको चाहिँ पैसा भनेर सोचेको छु। खै के हुन्छ गाइज। कति 23,000को चामल 60 केजी, त्यो पनि सबैभन्दा सस्तो क्या। भगवान्, जापानमा बाँच्न सकिन्न। जो मान्छेको अनुहार हेर्नु मन लाग्दैन त्यही मान्छेको अनुहार देखेपछि के गर्नु गाइज। रिस पो उठ्यो मलाई त, खुसी हुँदै आएको। अनुहारै देख्नु मन पर्दैन क्या मलाई यसको नि। बुढा तिम्रो होइन नि, नाम त के?
चामल लिन आएको बहिनी।
सामान नदिकन पैसा माग्नुहुन्छ दाइ, सामान नमागिकन नलगिकन पैसा माग्नुहुन्छ।
त्यो मोबाइल बजाइरहेको त्यो बहिनी, त्यो अहिले गाडीको ध्यानमा हाल्नु।
गाइज 23,000को चामल 60 केजी, त्यो पनि सबैभन्दा सस्तो चामल हो यो जापानको। जापानमा धेरै गाह्रो छैन गाइज, आउँ सबैजना।
भिडियो बनाएको यो बहिनीलाई। ल है चामलले सक्दिनँ नि म त।
माथि बोक्दिनु न, सक्दिनँ रे। होम डेली होइन र, होम डेलिभरी होइन र दाइ,
होमै होम रुम डेलिभरी चाहिँ होइन कि, होम डेलिभरी, रुम डेलिभरी होइन, होम डेलिभरी।
रुम डेलिभरी नै हो दाइ। तपाईँहरू आउनु भएन यस्तै ल्याङ ल्याङ गर्नुहुन्छ कि, त्यही भएर म अलवेज सरोज दाइ।
ल
यत्रो कसरी लाने त?
यसरी यसरी हाल्ने।
अँ के यति धेरै छ?
अनि दुईजना लाउने न लाउनु।
यति त मैले त यो लग्न त पुरै पनि लग्छु, तर म होम मात्र डेलिभरी कि।
अँ के
लाउनु न लाउनु कस्तो हो मात्रै
कस्तो यो बहिनी
कस्तो हेल्प भन्ने चिज भन्ने छैन हो दाइहरूमा। मन त्यही भएर मन पर्दैन कि गाइज। यहाँ चामल हेर्नु न, मलाई हेर्नु गाइज, यहाँ यो 10,000को चामल हो यो एउटा 10 केजी। सामान देखेर गाइज ढलिन्छ होला। एक कार्टुन चाउचाउ, आधी केजी भुजा, अनि 10 केजी के 30 केजी चामल, 60 केजी चामलको 23,000। वाह रे वाह।
राई,
चामलिङ रैनी हो, चामलिङ रैनी।
तिमी राई हो?
अनि होइन र 20,000को सामान नपत्ता हेर्नु गाई चाहिँ 10,000, 20,000, 21, 22, 23,000।
के गर्ने, के तपाईँले बहिनी?
ब्लग हो दाइ, ब्लग।
ए
अनि यो 23,000को चामल तपाईँहरूलाई सामान देखाउँछु एकछिन, मैले त्यो पैसा दिएको दाइले लिनुहोस्।
त्यो सबै मेरो अनुहार चाहिँ नदेखा है बहिनी।
23,750, 22,000। तपाईँको अनुहारै देखाएको छुइनँ, मेरो मात्रै देखाएको छु। मलाई अरूको अनुहारै देखाउँदैन होइन गाइस, देखाउने मान्छेको मात्रै देखाउँछु।
23,000 दिने।
23,000, 22,750। अब अरू रिटर्न ओ चुरी
250, 250 त छैन त मसँग त बहिनी।
जसरी नि दिनु, हामीलाई त होम डेलिभरी हो, रुम डेलिभरी होइन भन्दै थर्काउनु भयो त नि।
फरक आए जस्तो लाग्यो।
एकजना मान्छे त मलाई त्यसै पनि मन पर्दैन, अनुहारै हुन्न दाइ।
के भयो सरदाइसीमा आयो बहिनी 200 त कि ल यसको चेन्ज गर्नु
अरे के अरे 500को छैन, 500को छ भने म तपाईँलाई दिन्छु।
केही पनि छैन, सिक्कै छैन मसँग।
केही पनि छैन हजुर, के हो भन्नु त खास?
म गरिब हो।
गरिब, हामी झन् गरिब हो नि, तपाईँ झन् वर्किङ भिजामा होला।
वर्किङ भिजा छैन नि। देऊ ल उता मागेको सबै।
सरोज दाइलाई हुन्छ हस् भनिदिनु। सरोज दाईको नाम लिनु बित्तिकै फेरि सरोज दाई भनेको खतरा मान्छे हो नि त, त्यही भएर मानेको। प्रकाश दाईको नाम लिनुभएको भए चाहिँ फेरि मान्दिनँ थिएँ। हो क्या, प्रकाश दाईलाई हेर्नु त ल, म्यानर भन्ने चिजै छैन उहाँमा।
न यो
त्यही भएर जस्तोलाई त्यस्तै गर्ने व्यवहार छ मेरो चाहिँ।
के भन्ने यार, के हो?
खुसी भएको त गाइस। 23,000को सामान हेर्नु है जापानमा। यो भुजा तिनवटा भयो, यो 500 रुपियाँको 500 ग्राम तिनवटा होइन। अनि यो 10 केजीको चामल हो, यो छवटा छ 60 केजी। अनि एउटा वाइवाई चामल 23,750 रुपियाँको सामान यत्तिकै। वाउ, गाह्रो छ जिन्दगीमा। 10,000कै आउँछ होला यति त। नेपालमा 10,000को चामल त एक ट्र्याक्टर आउँछ होइन। जहाँ ठाडी छुट्छ नि, के गर्नु।
साथीहरू होइन, मलाई कस्तो हाँस उठ्यो क्या। 1 मिनट बाँकी छ होइन, अनि अहिले चटपटे बनाएर खाँदैछु नि त, अनि काममा जानुलाई, अनि त्यही भएर खानु पऱ्यो नि। कस्तो आपत हुन्छ कि अगाडिको टाइम चाहिँ के गरेर बस्छु थाहा हुँदैन। अनि त्यही हो। ए गाँसा होइन, तर पनि ढिलो भइसक्यो क्या। सो साथीहरूमा चाहिँ कामतिर हिँडेको अब चाहिँ होइन, यो मोबाइलको कभर हेर्नु नफेर्नु भनेर कतिचोटि खोजेको भेटिनँ, अनि त्यही भएर अब अनलाइनबाट मगाउनु पर्ने छ। अनि आज चाहिँ मैले चस्मा नयाँ लगाएर हिँडेको छु साथीहरू। यो चाहिँ मेरो बेस्ट फ्रेन्डले मलाई नेपालबाट पठाइदिएको, अनि ल्याइदिएको भाइलाई पनि thank you भन्छु होइन, बहिनीलाई पनि मगाइदिएकोमा धन्यवाद चाहिँ भन्न छोड्दिनँ। गरेको गुण चाहिँ मलाई फेरि बिर्सिने बानी छैन मेरो एकदमै। अरू बेला जे जस्तो भए पनि मैले गुण बिर्सिने काम चाहिँ गर्दिनँ है साथीहरू होइन। अनि त्यही हो, अनि म चाहिँ छिटो छिटो जाँदैछु, चटपटे चपाउँदै चपाउँदै झन्डै अड्क्यो। अनि this is my outfit of the day अहिले क्या, अहिलेको लागि अफ the day होइन, on work, of the work. English पनि भाषा त लित्तै रहेछ नि मुन्ना भने जस्तो भएको छ साथीहरू। यो फुल र मेरो सर्टको कलर उस्तै छ होइन, त्यही भएर अब म कुच्ची लगाएपछि ढिलो भयो। आज त साथीहरू म एक्लै भएँ कि काममा, मतलब मेरो मन मिल्ने साथी चाहिँ थिएन माया, अनि त्यही भएर अहिले चाहिँ म खाना खाएर निस्केको साथीहरू होइन। मलाई एक्लै खाना खाँदा चाहिँ खासै खानु मन लाग्दैन, त्यही पनि आज चाहिँ अब घरमा गएर बनाउनु खानु झ्याउ लाग्छ नि त, बनाएर आएको छुइनँ, सो त्यही भएर खाइदिएँ। अनि माया चाहिँ यति धेरै मिस हुन्छ मेरो लागि है, I miss you माया। अनि त्यसपछि खानासाना खाएर अब चाहिँ म चाहिँ चल्दिएको। अहिले चाहिँ 11:30 भइसक्यो साथीहरू, मैले ट्रेन भेट्नुपर्ने हुन्छ छिटो छिटो कुदेर। अनि त्यही हो साथीहरू, आजको लागि यति नै। आज मेरो डे 10 होइन। अनि हजुरहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो फिडब्याक दिनु है त होइन, तल कमेन्टमा लेख्नु होला कस्तो लागिरहेछ, मैले के गर्दा ठिक होला, तपाईँहरूले मलाई प्रतिक्रिया दिनु होला भन्न चाहन्छु साथीहरू। अनि अहिले चाहिँ म निस्किसकेँ, मलाई ढिलो भइसक्यो नि त, अनि त्यही भएर आजको लागि चाहिँ यति नै। Thanks for watching. जाँदा जाँदै like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ म पनि बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। Bye bye, see you next vlog.